सोलोमन सुब्बा। विशेष गरी आज हामी दार्जिलिङबाट ताराबारीसम्मको यात्रालाई सुरु गरेर दार्जिलिङ, खरसाङ, पङ्खाबारी, दुधिया, पानीघट्टा हुँदै अहिले हामी ताराबारीको बाटो लागिराखेको छौँ। विशेष त्यहाँ जानुको मुख्य उद्देश्य बहिनी कुमारी, जसको बारेमा 2 दिन अगाडि मात्रै हामीले युट्युब मार्फत धेरै कुराहरू जान्न अवसर पाइयो। जानेर विश्वासका पाइलाहरू भन्ने एउटा कार्यक्रमले यो बहिनी कुमारीको सम्बन्धमा उहाँको अवस्थाहरूलाई यसरी प्रस्तुत गरेका थिए। अनि आज त्यो दुःखदायक अवस्था र स्थितिहरू हेरिसकेपछि आज विशेष गरी हाम्रो बहिनी कुमारीलाई केही गर्न सक्छौँ र सहयोग पुर्याउन सक्छौँ भन्ने उद्देश्यले चाहिँ हामी अहिले ताराबारीतर्फ बहिनी कुमारीको घरतर्फ लागिराखेका छौँ र हामी खुसी छौँ। बहिनी जो दृष्टिविहीन हुनुहुन्छ, उहाँको आमा बाबा छैन, उहाँ जन्मैदेखि आँखा देख्न सक्नुहुन्न, दृष्टिविहीन हुनुहुन्छ। अनि उहाँ एउटा सानो झुपडीमा बस्नुहुन्छ, जसलाई आज हामी केही हदसम्म सहयोग गर्न चाहन्छौँ र त्यो उद्देश्यले, त्यो मनसायले आज हामी बहिनी कुमारीलाई भेट्न गइराखेको छौँ।
सर घर चाहिँ यही नै हो, जुन चाहिँ बहिनी घर चाहिँ यही नै हो। जुन चाहिँ घर चाहिँ तपाईँको बहिनी बसेको बेलामा राति हात्तीले साइडमा चाहिँ छेडै छेड बनाएको छ।
जय मसीह। तिम्रो घर बनिन्छ
फादर यता हुनुहुन्छ।
यहाँनिर अलि अगाडि।
ल ल ल ल, ठिकै छ?
हजुर हजुर
तिमीलाई भेट्न आए खुसी लाग्यो।
हजुर
एक्लै छ बाजु?
हजुर। एक्लै छ।
तिमी दिदी कि को थियो नि खै? दिदी कि बहिनी?
दिदी छैन, उता बस्छ कि माथि।
ओके। अस्ति हाम्रो यहाँ पास्टर विजयले तिम्रो भिडियो बनाएर अपलोड गरेको थियो होइन, मोबाइलमा हालेको थियो।
हजुर हजुर
अनि थुप्रैले हेरेर तिमीलाई धेरै माया गरेको छ हो।
हजुर हजुर
विजय पास्टरलाई पनि धन्यवाद दिनुपर्छ। अनि त्यही भिडियो हेरेर आज म तिमीलाई भेट्न आएको छु, बुझ्यो?
हजुर हजुर
तिमीलाई भेट्न आएको छु। तिम्रो यही है घर, यो पछाडिको टिनको छानाको घर।
हजुर हजुर
ओके, दैलो यही हो।
हजुर हजुर।
तिमीलाई ए अन्त ल म भित्र पस्दैछु, तिमी यहाँ ल।
हुन्छ हुन्छ।
घरको अवस्था यस्तो छ,
बहिनी बस्नु छोडिसक्यो कि अहिले चाहिँ।
घरको अवस्था यस्तो छ। बहिनी कुमारी यहाँ सुतेको,
यो जुन चाहिँ अहिले हामी कुमारी बहिनीको घरभित्र छौँ, यहाँ चाहिँ एकपल्ट हात्ती आएर यहाँनिर टाढो थियो। अनि यहाँ टाढो हुँदाखेरि चाहिँ हात्तीले यो भत्काएको, अहिले पनि तपाईँ देख्नुहुन्छ यहाँनिर यो चाहिँ हात्तीले भत्काएको। अनि बहिनी चाहिँ यहाँ टाढो मुनि पसेको, जुन चाहिँ पहिलाको भिडियोमा पनि बहिनीले भनेको थियो, र यहाँ टाढो मुनि बसेको कुरा। र आज चाहिँ हाम्रो फादर सलोमन सुब्बाज्यू हामीसँग हुनुहुन्छ र अहिले हामीले बहिनीको घर निरीक्षण गर्दैछौँ यतिखेर। अनि अहिले चाहिँ बहिनी उतापट्टिको एउटा घरमा
त्यो समयमा बहिनी चाहिँ राति एक्लै थियो सुतेको बेलामा चाहिँ, अरू कोही पनि थिएन। जब हात्तीले यो भित्तामा हिर्कायो, बहिनी यहाँ सुतिरहेको थियो, ऊ चाहिँ मुनि बसेर चाहिँ प्रार्थना गरिरहेको थियो प्रभुलाई।
ए।
यस्तै त्यस्तो
किचन चाहिँ उतापट्टि
यहाँ बहिनी सुतेको यहाँनिर खासमा यहाँ बेड थियो, हात्तीले चाहिँ हात्तीले दारा है।
मिठो गीत गाउनु भएको थियो। यस्तो टिनको घरभित्र झुपडीमा बसेर पनि बहिनी सधैँ आनन्दित हुन्छ भनेर एउटा गीत गाउनुभएको थियो। फेरि एकपल्ट हामी सबै भएको बेला तपाईँले एउटा मिठो गीत गाइदिनुहोस् न।
सधैँ आनन्द गर, यो प्रभुको इच्छा हो। सधैँ आनन्द गर, यो प्रभुको इच्छा हो। सधैँ आनन्द गर, यो प्रभुको इच्छा हो। ख्रीष्ट येशूमा तिम्रो लागि।
हजुर, अहिले हामीले बहिनीको आँखा छैन, आज घर बनिनको लागि पहिलोपल्ट मुट्ठी खोल्नको लागि रेभरेन्ड फादर सोलोमन सुब्बा हामी बिचमा हुनुहुन्छ। यस्तो हुँदा पनि बहिनीले यति मिठो गाउँदाखेरि सायद हामी आँखा देख्नेहरूको लागि त कति धेरै प्रेरणा हुनसक्छ। दर्शकवृन्द, बहिनी कुमारीको घर बनिने अब तय भइसकेको छ। तपाईँहरूको माया र सहयोग निरन्तर दिनुहोला।
विशेष गरी बहिनीले यो गीत गाउँदै गर्दा मलाई एउटा कुरा याद भयो। महलमा सुतेर इन्कम ट्याक्सको डरले रातभरि निन्द्रा नलाग्नेहरूलाई झुपडीमा बसेर आनन्दले यसरी आनन्दको गीत गाउँदै सुत्ने जिन्दगी चाहिँ असल लाग्यो। प्रभुले अझै धेरै आशीर्वाद दिउन् र एउटा ठुलो चुनौती पनि छ। यो बहिनीकोमा केही पनि छैन तर आनन्द भन्ने कुराहरू छ। अनि मान्छेलाई चाहेको चाहिँ आनन्द हो र प्रभुले तिमीलाई धेरै कुराहरूमा अझै आशिष दिउन्। ल
Thank you very much बहिनी, God bless you. आऊ त एकछिन।
भाइ पनि थियो त, अर्को भाइ पनि।
जय मसीह। तिम्रो नाम? हेलिना, सिक्किमबाट। अहिले चाहिँ बहिनी कुमारीलाई सहायता गर्दै बस्छ। अनि तिमी पनि कम्ती देख्छ आँखा?
एउटा लेख्छु, कम्ती लेख्छु, एउटा लेख्छु।
एउटाले देख्छ अर्कोले कम्ती देख्छ। ओके, यहाँ चाहिँ को को बस्छ? तिनजना कुमारीलाई
हजुर।
हजुर, तिनजना।
सहायता तिनजना।
हजुर।
खानाहरू तिमीले पकाइदिन्छ?
खाना त हजुर मैले पनि पकाउँछु।
हजुर, पकाउँछ उसले नै।
तिमीले चाहिँ के गर्छौ? भाँडा मोल्छौ?
हजुर, सबै गर्नु
म त केही गर्दिनँ अहिले त केही गर्दिनँ म। सर्वप्रथम म के भन्न चाहन्छु भन्दादेखि बहिनीलाई चाहिँ मैले फोनमा भेटाएको है। अनि फोनमा भेट्दाखेरि नै उहाँले भन्दै हुनुहुन्थ्यो, दिदी म चाहिँ तपाईँको सेवा गर्नु आउँछु, म तपाईँलाई सहायता गर्छु भनेर मलाई कहिल्यैदेखि भनिरहेको थियो। अनि बहिनी आएको चाहिँ भर्खरै एक हप्ता भयो है। अनि उहाँले मलाई धेरै हेल्प गरिराख्नु भएको छ। अनि म बहिनीलाई पनि मेरो हृदयबाट धन्यवाद दिन्छु अनि परमेश्वरलाई पनि धन्यवाद दिन चाहन्छु है।
र म चाहिँ दिदीलाई है सहायता गर्नको निम्ति यहाँ आएको छु। अनि र म आएको एक हप्ता भयो र दिदी र मैले दिदी र मेरो चाहिँ बात फोनमा बात हुँदा हुँदा म आइपुगेँ र मलाई एकदम खुसी लाग्यो है। र दिदी मैले दिदीको सेवा गर्नु पाउँदा मलाई एकदम अति नै परमेश्वरप्रति म खुसी छु। र दिदीले चाहिँ र दिदीलाई म धेरै कुरा अनि अब दिदीको सक्नुहुन्न र मैले धेरै कुरा गरिदिन्छु उहाँलाई है, सहायता गर्छु र उहाँलाई धेरै सहायताहरू गर्छु। अनि उहाँले आफ्नो काम त लुगाहरू धुनु सक्नुहुन्छ, तर म उहाँलाई र गर्नुहुन्छ उहाँले पनि, र म पनि सहायता गरिदिन्छु दिदीलाई पनि। र खानाहरू पकाउनु म पनि गर्छु र उहाँको भाइहरू हुनुहुन्छ अनि उहाँले पनि गरिदिनुहुन्छ, सब खानाहरू पनि पकाउनु चाहिँ सघाउनुहुन्छ।
डबल इँटाले बनाइयो भन्दाखेरि चाहिँ एक समय यस्तो थियो, यो गाउँमा त्यस्तो पक्का घर थिएन, सबै टिनले बारेको एकदमै नर्मली घर, एकदमै शोचनीय अवस्थाको घर थियो। र जब हात्ती आउँदाखेरि चाहिँ सबै गाउँको मान्छेहरू भागेर चाहिँ त्यो चर्चभित्र गएर बस्दथे। किनभनेदेखि त्यो चर्च चाहिँ एउटा सेफ्टी, किन डबल इँटाले लाएर बनाएको चर्च भएको कारणले गर्दाखेरि चाहिँ त्यो चर्चमा चाहिँ हात्तीले केही पनि गर्न सक्थेन। र त्यो कारणले गर्दा यहाँको मान्छेहरू जब हात्ती आउँथ्यो सबैजना मान्छेहरू त्यो चर्चभित्र गएर आफ्नो सुरक्षा उहाँहरूले लिँदथे।
तिम्रो घर अलिकति योभन्दा बलियो घर बनायो भने तिमीलाई खुसी लाग्छ?
हजुर, खुसी लाग्छ।
खुसी लाग्छ नि है।
हजुर।
प्रिय दर्शकवृन्दहरू, जतिजनाले यो कार्यक्रमलाई हेरिराख्नु भएको छ, विशेष गरी आज हामीले मानवताको नातामा एउटा बहिनी कुमारीलाई सहयोग गर्नको लागि यहाँनिर आएको छौँ। हामी जान्दछौँ बहिनीले जन्मैदेखि उज्यालो के हो देखेको छैन, प्रकाश देखेको छैन, सुन्दरता के हो केही पनि थाहा छैन उसलाई। म कस्तो छु त्यो पनि उनलाई थाहा छैन। विश्वासका पाइलाहरूले जुन कार्यक्रममा यो घटनालाई देखाएपछि हृदय छुयो अनि विश्वासको पाइलाहरूमा मेरो पनि एक कदम थपेर म यहाँनिर विशेष गरी यो बहिनीलाई केही सहयोग गर्न सक्छु कि भनेर म यहाँ आइपुगेको छु। मलाई लाग्छ यो बहिनीलाई सुन्दरता के हो थाहा छैन, उसको घर कति सुन्दर बनिन्छ त्यो पनि थाहा छैन, तर उसले यति कुरा चाहिँ अनुभव गर्न सक्छ म सुरक्षित छु भन्ने कुराहरू। अनि त्यही कारणले गर्दा आज हामी यो ठाउँमा आइपुगेको छौँ र अबको बेसी होइन, बर्खा लाग्नुभन्दा अगाडि म वचन दिन्छु कि यहाँनिर काम सुरु हुनेछ। आउँदो हप्ताभित्रदेखि नै यहाँ काम सुरु हुनेछ र मेरो आफ्नो व्यक्तिगत तर्फबाट बहिनीलाई म सहयोग गरेर दुई कोठाको सानो एउटा रुम चाहिँ म यहाँनिर तयार पारिदिने योजना गरेको छु। र तपाईँहरू जतिजनाले सहयोग गर्नुभयो, विशेष पास्टर विजयलाई धन्यवाद दिन्छु। उहाँले यो कार्यक्रमलाई यसरी युट्युबमा उतारिदिनु भएपछि नै हामी सबैजना यहाँनिर विश्वासको पाइलासँगै एउटै विश्वास गरेर आएको छौँ बहिनीको घर बनिन्छ भनेर। ल।